कति राम्रो भएको थियो, त्यस्तो झरेको कपाल पनि मेरो त झरेको थिएन, कति राम्रो थियो।
ओहो, यो त बिहान बेलुकै लाउने गरे तेल हो।
मैले त बिहान बेलुकै यही तेल लगाइरहेको थिएँ कि कति राम्रो भएको थियो।
अब तेल त सक्यो, जरा मात्रै रहेको छ हेर्नु त साथीहरू।
तेल सक्यो, अब जरा मात्रै छ। ए जरा निकालेर दल्नुपर्छ क्या।
हो, कसरी आउँछ र जरा पनि आउँछ त यो?
हो,
कस्तो खालको जरा रहेछ त? म त बानी परिसकेँ नानी तेल त।
यस्तो राम्रो छ, छिटो मगाइदिन्छु है मलाई।
म मगाइदिन्छु, मगाइदिन्छु।
मेरो त है कति कति मेरो त अहिले त कपाल पनि आउनु थालिसक्यो नि, सानो सानो त्यो झरेको कपालहरू है साथीहरू।
ओहो, यो जराले कोर्ने हो कि क्या हो?
यहाँ हेर्नुभयो भने साथीहरू यति धेरै आएको छ है। मेरो चाहिँ एकदमै राम्रो भयो मलाई चाहिँ होइन। यदि भर्खर बेबी भएको मामुहरूको चाहिँ होइन यसै गरी कपाल झरेको छ भने बेबी ताता तुतु गर्ने बेला चाहिँ कपाल झर्दो रहेछ होइन। र त्यो यो बेला चाहिँ हजुरहरूको कपाल झरिरहेको छ भने चाहिँ हजुरहरूले केही नसोचिकन जरा हेयर ओइल ल्याउनुहोस् अनि मजाले बिहान बिहान बेलुका लगाउनुहोस्।
एकदम राम्रो छ। हामीले चाहिँ लगाएको धेरै नै भइसक्यो।
मैले चाहिँ बिहान बेलुका लगाएको थिएँ, हजुरहरूले चाहिँ दिनमा एकचोटि मात्रै लगाए पनि भयो। कहीँ हिँड्दा, अफिस जाँदा, घरमा बस्दा, यताउता गर्दा, जहाँ जाँदा पनि लगाउन सक्नुहुन्छ हजुरहरूले।
यस्तो उयो पनि हार्ड छैन कि।
मैले चाहिँ दिनमा दुई टाइम लगाउँथेँ, बिहान र बेलुका होइन। यदि हजुरहरूले एक टाइम पनि मात्रै लगाउन पनि सक्नुहुन्छ र दिन बिरालो लगाउन पनि सक्नुहुन्छ। यो चाहिँ एकदमै राम्रो रहेछ र मेरो चाहिँ कपाल झर्न पनि रोकियो र त्यो जति झरेको कपाल थियो नि त्यो चाहिँ बिस्तारै बिस्तारै के अरे आउँदैछ क्या। यहाँ छामिछु नि, यस्तो होइन क्या, यसरी यसरी क्या, त्यो कस्तो घोच्छ सानो सानो उम्रेको कपालले क्या यहाँनिर।
त्यो त एकदम कस्तो राम्रो, यही भए पनि लगाइदिन्छु मैले। सानो सानो भन्छ, म हजुर लगाइदिएको अहिले यहाँ सकिसकेको छ, त्यही पनि लगाइ त दिनु पऱ्यो नि अलिकति रहेको त अल्प त दल्नु पऱ्यो नि।
त्यही भएर हजुरहरूको पनि यस्तै कपाल झरेको छ, कपालहरू ड्यामेज भएको छ र टाउकोमा एकदमै डेन्ड्रफ आएको छ भने चाहिँ कुन तेल लाउने भन्ने खोजीमा हुनुहुन्छ भने जरा हेयर ओइललाई सम्झिनु होला।
कुन तेल लाउने भनेर होइन,
सम्झिनु मात्रै होइन, हामी आइडी मेन्सन गरिदिन्छौँ, तुरन्तै अर्डर।
ल्याइहाल्नु, अर्डर गरिहाल्नु होला, हजुरको घरमा आइपुगिहाल्छ है त।